धन्यवाद कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सभापति, अतिथि र यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार छ। वर्तमान राजनीतिक सङ्कट र युवाको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रम सान्दर्भिक छ र तपाईँहरूले यही शीर्षकमा चाहिँ यो कार्यक्रम राख्नुभएको छ। यहाँ जति पनि जना छौँ हामी सबैजना राजनीतिसँग नजिक छौँ, बुझ्दछौँ र जान्दछौँ। जसरी नेपालको संविधानलाई कुल्चिएर नेपालको संविधानभन्दा माथि आफूलाई ठानेर नेपालको संविधान केही पनि होइन, जे हुँ म मात्र हुँ, मभन्दा बाहेक अरू कोही पनि यहाँ हुन सक्दैन भनेर त्यो मनोविज्ञान पालेर खड्ग ओली र उनकी महारानी विद्या भण्डारी शीतल निवासबाट र खड्ग ओलीले चाहिँ बालुवाटारबाट जुन किसिमको शासन सत्ता चलाउन खोजिराख्नु भएको छ त्यसको हामीले मुखतोड जवाब दिएका छौँ र हामी विरोध गरिरहेका छौँ। हामीले बारम्बार खड्ग ओलीलाई यो कुरा सिकाइरहेका छौँ कि यो आदिम रोमन साम्राज्यको जमाना होइन, यो जङ्गबहादुरको पाला पनि होइन र यो पञ्चायतको समय पनि होइन, यो 21औं शताब्दीको उत्तरार्धको समय हो। यहाँ विज्ञान र प्रविधिसँग हरेक युवाहरू नजिक छन्। नेपालको संविधानका पाना पाना नेपालको युवाहरूले बुझेका छन् र आज खड्ग ओलीले कसैलाई हातमा लिएकै भरमा कोही मेरी महारानी हुन्, यिनले मैले जे भन्यो त्यसमा ल्याप्चे ठोक्छिन्, सैछाप ठोक्छिन् र मैले भनेको कुरा यो देशमा हुन्छ। संविधान कागजी खोस्टो हो, नेपालका अदालतहरू मेरो पैतला मुनि छन्, नेपालको सेना प्रहरी मेरो मुनि छ र नेपालको अदालतभित्र मैले जे चाह्यो त्यही हुन्छ भनेर नेपालको युवालाई परास्त गर्न यदि उनले चाहन्छन् र सोच्दछन् भने हामी खड्ग ओलीलाई बार बार च्यालेन्ज दिइरहेका छौँ र आज पनि एउटा युवाको नाताले हामी खबरदारी गर्न चाहन्छौँ। खड्ग महाराज, तपाईँले यो कुरा बुझ्न आवश्यक छ, जनताले ऐतिहासिक रूपमा लिगेसी प्राप्त शासन पाएका 240 वर्षदेखि वंशीय परम्पराको शासन बोकेका ज्ञानेन्द्र शाहलाई लखेटेर नागार्जुनको जङ्गलमा धपाएका थिए भने तिमीभन्दा खुङ्खार र खतरनाक इजिप्टका ती पूर्व राष्ट्रपति थिए एकजना होस्नी मुबारक, जो जनताको बीचबाट उदाएका थिए। कालान्तरमा इजिप्टको जनताले जनताको जनभावना अनुसार नचलिसकेपछि भालै भालाले घोचेर मारेका थिए। ठिक त्यही इतिहास नेपाली युवाले दोहोर्याउन नपरोस्। यदि तिमी जनताको जननिर्वाचित शासक हौ भने, जनताको जनमतको इज्जत र कदर गर्दछौ भने यो कुरा तिमीले जान्न आवश्यक छ। अघि यहाँ एकजना बीपी खनालज्यूले चाहिँ एउटा महत्त्वपूर्ण र गम्भीर सवाल उठाएर जानुभएको थियो र सबैभन्दा दुःखद कुरा के हो भने मेरो समयमा, कम्तीमा तपाईँ र हाम्रो समयमा, बुझ्ने समयमा आज पनि मान्छेले सडकमा आन्दोलन गर्ने युवाहरूलाई चाहिँ खरिद बिक्री गरिएका, गाडीमा खाँदेर ल्याइएका युवाहरू हुन् अथवा प्रतिगमनको पक्षमा आवाज उठाइरहेका। यसो भन्दै गर्दा केपी ओलीको ठाउँमा अरू कोही मान्छे ल्याउनुपर्छ, ऊ स्विट हो। अहिलेको राजनीतिको शीर्षस्थ अनुहारहरू नेपालको राजनीतिका लागि स्विट छन् भनेर हामी भनिरहेका छैनौँ। तर कुरा के हो भने लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक विधि, संवैधानिक पद्धति भनेको यो केपी ओलीका लागि, प्रचण्डका लागि, देउवाका लागि हुने कुरा होइन। यो नेपालका आम नागरिकहरूको बोल्न पाउने अधिकार, आम नागरिकहरूको खान पाउने अधिकार, आम नागरिकहरूले आफ्नो आवाज सुनिश्चितता गर्न पाउने अधिकार प्रदत्त संविधान हो र त्यो संविधानभन्दा माथि रहेर संविधानलाई कुल्चेर गरेका निर्णयहरू गलत छन् र त्यसको विरुद्धमा आउने जो कोही युवाहरूलाई रातारात चाहिँ यिनीहरू खरिद बिक्री गरिएका हुन्, यिनीहरू किनिएका हुन्, यिनीहरूलाई चाहिँ मासु भातमा ठिक्क पारिन्छ, यिनीहरू चाहिँ झन्डा बोक्नका लागि मात्रै प्रयोग गरिन्छन्, जिन्दाबाद मुर्दाबाद मात्र भनाउनका लागि मात्रै प्रयोग गरिन्छन् भन्ने जुन किसिमको कन्सेप्ट आज नेपाली सोसाइटीमा बसाइएको छ, यो कुरा सबैभन्दा दुखदायी कुरा छ। मेरो युवाका पुस्ता, मेरो पुस्ताका युवाहरू, कम्तीमा मेरो समयका युवाहरू, हाम्रो तपाईँ हाम्रो समयका युवाहरू परिवर्तनशील संसारमा आज ओबामाले के गर्दैछन्, डोनाल्ड ट्रम्पले के गर्दैछन्, नरेन्द्र मोदीले के गर्दैछन्, सी जिनपिङले के गर्दैछन् भन्ने जान्ने, अध्ययन गर्ने युवाहरूलाई चाहिँ स्थायी जागिर प्रदान गरे जस्तो चाहिँ जुन तरिकाले गरिएको छ यो गलत छ। बारम्बार 7 सालमा चाहिँ बीपी र पुष्पलालहरूले चाहिँ युवाहरूलाई जागिर दिए जस्तो अघि जुन कुरा आयो नि, त्यसपछि पञ्चायतका विरुद्धमा लड्दाखेरि वा 62-63 को जनआन्दोलन वा जनयुद्धकालीन समयका कुराहरू गर्दाखेरि बार बार युवाहरू लडे, युवाहरू प्रयोग भए, युवाहरूले झन्डा उचाले, युवाहरू मर्न तयार भए, युवाहरू कपालमा रातो कफन बाँधेर आन्दोलनमा होमिए। तर आज ती युवाहरू जो सदियौंदेखि चाहिँ आन्दोलनमा गइरहे, सदियौंदेखि नेता बनाउन लागिरहे, तपाईँ हाम्रा दाजुभाइहरू 80 लाखभन्दा बढी युथहरू आज विदेशमा छन्। 18-18वटा लास अस्ति यही त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुगे। दुबई, खाडी, मलेसिया, जोर्डनमा अल्पत्र परेका रुँदै गरेका दिदीबहिनीहरू हामीलाई फोन मेसेज पठाउँछन् कि हामी यहाँ अल्पत्र छौँ। त्यसकारण अबको युवाले यो कुरा जान्न आवश्यक छ कि नेताहरूले हामीलाई जिन्दाबाद मुर्दाबाद भनाउने, भन्न लगाउने जागिर दिन्छन् र त्यो जागिरको पछाडि हामी लाग्ने वा प्रतिगमनको विरुद्धमा आन्दोलन गर्ने अथवा चाहिँ हाम्रो पुस्ताका मान्छेहरू इस्ट्याब्लिस हुनका लागि फेरि यो दुःखभरि कहानीमा हामीले नबाच्नका लागि फेरि बेरोजगार भएर कसैका लागि जिन्दाबाद मुर्दाबाद वा 5 लिटर चाहिँ 2 लिटर 3 लिटर पेट्रोल मेरो ट्याङ्की मोटरसाइकलको ट्याङ्कीमा हालिदिन्छन् र हामीले फेरि आन्दोलनमा जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ त्याग्न आवश्यक छ। र मैले प्रश्न अघि पनि मैले भने, जुन प्रतिगमन कदम चालियो, जुन जनताको जनमतलाई कुल्चिन प्रयत्न गरियो, नेपालका जनताहरू केही पनि होइनन्, नेपालका युवाहरू केही पनि होइनन्। यिनीहरूलाई जुन तरिकाले हामी प्रयोग गर्न चाह्यौँ त्यही तरिकाले प्रयोग गर्न सक्छौँ। यिनीहरूलाई हामी किन्न सक्छौँ, यिनीहरूका सपना किन्न सक्छौँ, यिनीहरूका भाव किन्न सक्छौँ, यिनीहरूका दुःख किन्न सक्छौँ, यिनीहरूको इमोसनसँग हामी खेल्न सक्छौँ भन्ने एउटा मनोविज्ञान पालेर मैले र विद्या भण्डारीले जे चाह्यो त्यही हुन्छ भन्ने प्रयत्नको चाहिँ हामी मुक्तोड जवाब दिन चाहन्छौँ। हामी यो कदमको घोर भर्त्सना गर्न चाहन्छौँ। नेपालमा राजनैतिक सङ्कट बार बार चाहिँ लम्ब्याउँदै जाने अथवा एकपछि अर्को कहिले केही गर्ने, कहिले केही गर्ने, कहिले चाहिँ यो भएन भन्ने, कहिले त्यो भएन भन्ने जुन परिपाटी, त्यसैको वरिपरि आफूलाई चाहिँ घुलमिलाइराख्ने, आफूलाई चाहिँ अल्झाइराख्ने र आफ्नो वरिपरि चाहिँ सीमित सर्कलका मान्छेहरूलाई चाहिँ केन्द्रमा राखेर बाँकी अरू मान्छेहरूलाई बाइपास गर्ने प्रयत्न छ। त्यो नै नेपालको अहिलेको गम्भीर राजनैतिक सङ्कट हो। नेताहरूको मनोविज्ञान, नेताहरूको जुन शासकीय स्वरूप छ, नेताहरूको शैली जुन छ, नेताहरूको आफूलाई मलाई केन्द्रमा राखेर म भनेको यहाँको सर्वोच्च हो, मभन्दा बाहेक कोही पनि होइन, यिनीहरू सबै दास हुन्, यिनीहरू सब गुलाम हुन्, संविधान प्रदत्त अघोषित कार्यकर्ता रूपी गुलाम, जनता रूपी गुलाम, यिनीहरू चाहिँ नागरिक रूपी गुलाम हुन्। नेता भनेका चाहिँ आधुनिक जमानाका मालिक हौँ, हामी शासक हौँ भन्ने प्रयत्न आजको नेपालको एउटा राजनीतिक महत्त्वपूर्ण सङ्कट यो पनि हो। र हामीले युवाहरूले चाहिँ अब हाम्रो दायित्व के रहन्छ, हाम्रो भूमिका के रहन्छ भनेर अघि यहाँ जुन शासकीय स्वरूपको कुरा पनि आएको थियो, अहिले हामीले देशैभरि एउटा मुभमेन्ट चलाइरहेका छौँ। हामी भनिरहेका छौँ अब चाहिँ 30,000 मत ल्याएर 3 करोड नेपालीमाथि शासन गर्न पाउँदैन। तपाईँ हामीले प्रत्यक्ष डाइरेक्ट मत हालेर यो देशको कार्यकारी राष्ट्र प्रमुख चाहिँ चुन्न पाउनु पर्यो। यहाँ फेडरलिजमको बारेमा बहस भइरहेको छ, सङ्घीयता के हो किन हो, कतिपयले यो चाहिँदैन, यो खर्चानु भयो, यहाँ चाहिँ भएन भनिएको छ। र हामीले जुन मान्छेले फेडरलिजमको कुरा गर्नुभएको थियो, सङ्घीयताको अवधारणा सार्वजनिक गर्नुभएको थियो, विशेषतया डिसेन्ट्रलाइजेसन, पावर विकेन्द्रीकरण भनिन्छ। हिजो बालुवाटार, आज जुन बालुवाटारबाट शासन सत्ता चलिरहेको छ, हिजो नारायणहिटीबाट चल्थ्यो, एउटा केन्द्रीकृत शासन प्रणाली थियो। केन्द्रले नेपालको 77 जिल्लालाई हेर्न सक्दैन, 77 जिल्लाभित्रका गाविसहरूलाई हेर्न सक्दैन, त्यहाँको जनताको सुख दुःख बुझ्न सक्दैन। त्यसकारण फेडरलिजममा देशलाई लैजानुपर्छ, सङ्घीयतामा देशलाई लैजानुपर्छ, पावर चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ भनेर भनिएको थियो। तर पावर विकेन्द्रीकरणको नाममा आज के भयो भने गाउँ गाउँमा वडा अध्यक्षहरू चाहिँ नव इलिट जस्ता भए, मुख्यमन्त्रीहरू नयाँ महाराजा जस्ता भए, संसदहरू आधुनिक महाराजा जस्ता भए, वडा सदस्यहरू, वडा अध्यक्षहरू, मेयरहरू, संसदहरू, प्रदेशका मुख्यमन्त्रीहरूको जुन खर्चालु विवरण देखियो, त्यहाँ चाहिँ भोट हाल्ने मान्छे चाहिएको त्यही रहने। अनि हिजो 2 वर्ष 3 वर्ष अगाडि चाहिँ चप्पल नपाउने वडा अध्यक्ष, 2 वर्ष 3 वर्ष अगाडि हात जोड्दै भोट माग्ने वडा अध्यक्ष मालिक जस्तो भइसकेपछि जनतामा वितृष्णा पैदा भयो। जुन मान्छेले, जुन वर्गका मान्छेले यसको परिकल्पना गरेका थिए, यो व्यवस्था नेपालमा लागू भयो भने राम्रो हुन्छ, जनताले सुख पाउनेछन् भन्ने परिकल्पना गरेका थिए, ती मान्छेहरूले यसलाई ड्राइभ गर्न पाएनन्, यसलाई लन्च गर्न पाएनन्। एउटा चिज उछिटिएर अर्कैको हातमा पड्यो। जो मान्छेले लिनु पर्थ्यो, लन्च गर्नु पर्थ्यो, जो मान्छेले चाहिँ बन्नु पर्थ्यो, के कारणका लागि वडा अध्यक्ष चुनिने हो त, के कारणले नगरपालिकाका प्रमुख चुनिने हुन्, के कारणले प्रदेश सरकार बनाइएको हो भन्ने कुरा जसले जानेको र बुझेको थियो, ती मान्छेहरूबाट टाढा गएपछि उनीहरूले त वडा अध्यक्ष भनेको त भ्रष्टाचार गर्नका लागि रहेछ, वडा अध्यक्ष के अरे मुख्यमन्त्री भनेको त करप्सन गर्नका लागि रहेछ, गाडी चढ्नका लागि रहेछ, आफ्नो आफ्नो मान्छेलाई बजेट छुट्याउनका लागि रहेछ, गाउँको राजा बन्नका लागि रहेछ भन्ने कन्सेप्ट पालेर आज चाहिँ एक किसिमको राजनीतिक सङ्कट, जनताहरूमा वितृष्णा पैदा भएको छ। यी कुराहरूलाई पनि नेपालको युवाहरूले चिर्न आवश्यक छ। र हामीले अघि पनि भन्यौँ, अघि पनि अरू यहाँ धेरै पूर्व वक्ताहरू जो हुनुहुन्थ्यो उहाँहरूले प्रष्ट रूपमा भन्नुभयो अब शासकीय स्वरूप नेपालमा चेन्ज हुन आवश्यक छ। पहिला पहिला के भनिन्थ्यो भने बहुमत पुगेन, अलिअलि काङ्ग्रेसको मत, जनमत, अलिअलि एमालेको मत, अलिअलि माओवादीको कसै कसैको मत रह्यो, मिलेर सरकार बनाउनु पर्ने भयो। संसदहरू किनबेच हुन थाले। यो किनबेच भएपछि स्थिर सरकार भएन, 9 महिना 6 महिना 8 महिनामा सत्ता ढल्न थाल्यो भन्ने कुरा गरियो। तर आज 2/3 शक्तिशाली जनमत थियो, त्यसलाई चाहिँ डाइजेस्ट गर्न सकिएन। नेपालमा संसदीय व्यवस्था सुट छैन। यो संसदीय व्यवस्थालाई तिरस्कृत गर्दै, यो संसदीय व्यवस्थालाई आउट गर्दै अब डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टममा देशलाई लैजानुपर्छ। देशका 77 जिल्लाका नागरिकहरूले 5 वर्षसम्म कसैले हल्लाउन नसक्ने गरी एउटा चाहिँ स्थिर सरकार निर्माण गर्ने गरी with right to recall and reject भनिरहेको छौँ। आज हामी अझ फेरि एउटा नयाँ परिकल्पना गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्थामा यो देशलाई लिने, त्यसमा जोसुकै पात्रहरू आउन सक्छ, केपी ओली आउनुपर्ने, प्रचण्ड आउनुपर्ने, बाबुराम आउनुपर्ने वा अर्को कुनै देउबा आउनुपर्छ भन्ने छैन। अहिलेका मार्केटका अरू जोसुकै अभियन्ताहरू आउन सक्छन्, चर्चित समाजसेवीहरू आउन सक्छन्, जनताले मन पराएको मान्छेहरू आउन सक्छ। त्यो व्यवस्थाका लागि नेपालको युवाहरूले लड्न आवश्यक छ। अर्को कुरा, करप्सन एकदम हाई लेभलमा बढिरहेको छ, भ्रष्टाचार एकदम उच्च लेभलमा बढिरहेको छ। तपाईँ हामीले हाम्रै आँखाले देखेका लिडरहरू, हाम्रै आँखा अगाडि भोट माग्ने लिडरहरू, तपाईँ हामी जत्तिकै मान्छेहरू आज रातारात करोडपति कसरी भए, रातारात अरबपति कसरी भए? जसको रोजगारी छैन, जसले हलो जोत्दैन, जसको बिजनेस छैन, जसको उद्योग छैन, जसको कल कारखाना छैन, जसले काम गर्दैन, जसले ज्याला मजदुरी गर्दैन, जसले रोजगारी गर्दैन, त्यो मान्छेको जीवनशैली चाहिँ कुनै राजा महाराजाको भन्दा कम छैन। हामीले प्रश्न गर्नुपर्छ, केपी ओलीको जागिर के हो? केपी ओलीको आम्दानीको स्रोत के हो? प्रचण्डको आम्दानीको स्रोत के हो? देउबा बाबुरामहरूको आम्दानीको स्रोत के हो? इन्कम के हो? उहाँ कसरी करोडौँको गाडी चढ्नुहुन्छ? कसरी उहाँहरू काठमाडौँमा बसिराख्नु भएको छ, टिकिराख्नु भएको छ? उहाँको वरिपरि हजारौँ मान्छेहरू कसरी जीवित छन् भन्दाखेरि तपाईँ हामीले ट्याक्स तिरेको नेताहरू पाल्नका लागि होइन, तपाईँ हामीले कर तिरेको यिनीहरू मस्ती गर्लान्, मोज गर्लान्, करोडौँका गाडी चढ्लान्, बेला बेला कार्पेट फेर्लान्, बेला बेला महँगा हेलिकप्टर चढ्लान् भनेर नेपालको जनताले कर तिरेको होइन। अघि यहाँ एकजना सोध्दै हुनुहुन्थ्यो, हाम्रो उद्घोषक मित्र हुनुहुन्छ, भन्दै हुनुहुन्थ्यो, युवाले सोध्नेछन् 90 लाख युवाहरू जब नेपाल फर्किनेछन् हाम्रो रेमिटेन्स खै, हामीले पठाएको रेमिटेन्सबाट उठाइएको कर कहाँ गयो? अनि ती लासहरू जो आए तिनका घरका मान्छेले सोध्नेछन्, जबसम्म हाम्रा मान्छेहरू जीवित थिए, मलेसियामा जीवित थिए, खाडीमा जीवित थिए, अरबमा जीवित थिए, त्यो बेला पैसा कमाए, हातमा थेला थेला उठाए र नेपाल सरकारलाई ट्याक्स भरे पैसा पठाए, त्यो बेला तिमीहरूले सोधखोज गर्यौ, आज हाम्रा मान्छेहरू मरे, कहाँ गयो हाम्रो लासमाथिको रेमिटेन्स भनेर प्रश्न सोध्नेछन्। यो प्रश्नको उत्तर नेपालका अहिलेका हरेक राजनीतिक दल र तिनका नेताहरूले दिन आवश्यक छ। किन बनेन यो देश? के कुराले रोक्यो? भारत बन्न सक्ने त्यही कालखण्डमा जति बेला नेपालमा बीपी र गणेशमानहरू, बीपी र पुष्पलालहरूले राणाको विरुद्धमा आन्दोलन गरिरहेका थिए, भारतमा जवाहरलाल नेहरू र तपाईँको चाहिने महात्मा गान्धीहरू अङ्ग्रेजलाई धपाउ भारत छोडो आन्दोलन चलाइरहेका थिए। त्यही अरू 5-7 वर्षको पेरिफेरीमा चिनमा चाहिँ माओ चेतुङहरू चिनिया जनसांस्कृतिक क्रान्ति चलाइरहेका थिए। आज चिन र भारत संसारको कुन रेसियोमा पर्दछन्? नेपालको पर क्यापिटा इन्कम कति छ? नेपालको मानव विकास सूचाङ्कको अवस्था कस्तो छ? नेपालका कति लाख युवाहरू विदेशिएका छन्? त्यसकारण युवाहरूले सशक्त तरिकाले अब सत्ता कब्जा गर्न आवश्यक छ। हामीले बार बार भनेका छौँ, यदि बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर कसैले आफूलाई महाराजा ठान्दछ, कसैले जनताको कुरा सुन्दैन, जनता केही पनि होइनन्, युवा केही पनि होइनन्, युवालाई हामी जुन तरिकाले प्रयोग गर्न चाह्यौँ त्यही तरिकाले प्रयोग गर्छौँ। युवा भनेको झन्डा बोक्नकै लागि हो, युवा भनेको चाहिँ जिन्दाबाद मुर्दाबाद भन्नकै लागि हो, युवा भनेको मासु भातमा बिक्ने चिज हो, युवालाई किन्न सकिन्छ, युवालाई कार्यकर्तै बनाइराख्नुपर्छ, युवालाई ढुङ्गै हान्न प्रयोग गर्नुपर्छ भन्ने सोच्दछ भने खबरदार, यो संसारमा ठुल्ठुला क्रान्ति युवाहरूले गरेका छन् र तिमीहरूको काल भनेर नेपालको युवाहरू हामी जाग्नेछौँ। त्यति बेला हामी समृद्धिका गीत गाउनेछौँ, त्यति बेला हामी सुशासनका गीत गाउनेछौँ। र हामीले भनेका छौँ, यहाँ संविधान अहिले यो संसद पुनर्स्थापना भयो, संविधानमा नभएको धारा उपयोग गर्यो केपी ओलीले भनिरहेका छौँ। नेपालको संविधान अपुरो छ भनेर अघि पनि व्याख्या भयो र हामी भन्छौँ धेरै कुरामा नेपालको संविधान अपुरो छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था लेख्नु छ संविधानमा। भ्रष्टाचारी जसको इन्कम छैन, आम्दानी छैन, जो केही पनि गर्दैन र आफू करोडौँको मालिक बनिरहेको छ, त्यस्ता राज्यद्रोहीहरूलाई, देशद्रोहीहरूलाई झुन्ड्याउने कानुन ल्याउनुपर्छ नेपालमा, अथवा भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने व्यवस्था पनि ल्याउनुपर्छ, त्यो पनि संविधानमा लेख्नु छ। त्यसका लागि पनि नेपालको युवाहरूले जाग्नु छ। अर्को महत्त्वपूर्ण कुरा, बलात्कारका धेरै केसहरू बढे, विशेषतया नाबालिका बलात्कारहरू, जसलाई शारीरिक सम्बन्ध अथवा सेक्सुअल इन्टरकोर्स सम्बन्धी कुनै पनि कुरा इन्फर्मेसन हुँदैन, जानकारी हुँदैन, त्यस्ता नाबालिकाहरूलाई जसले रेप गरेर मार्दछ त्यस्ता मान्छेहरूलाई पनि नेपालमा चाहिँ के अरे मृत्युदण्ड दिने व्यवस्था ल्याउनु पर्दछ। र अर्को महत्त्वपूर्ण कुरा, यहाँ चाहिँ कसैले चाहिँ अरबौँको सम्पत्ति थुपार्ने, कोही चाहिँ केही पनि काम नगर्ने करोडपति भइराख्ने, तिनका मान्छेहरू चाहिँ रातारात चाहिँ मृगौला फेर्न अथवा दुई दुईवटा मृगौला फेर्दाखेरि पनि पाइराख्ने, कसैका श्रीमतीका टाउका दुखिराख्छन्, दुबईतिर गइराख्ने, भारततिर गइराख्ने। यहाँ लकडाउन भयो, मान्छेले खान पाएनन्। नेताजीहरू हुनुहुन्छ, दुःख नमान्नु होला, लकडाउन भयो, मान्छेले खान पाएनन्। ठिक त्यही बेला केपी ओलीले के गर्यो भने झलनाथ खनाललाई सर्प पाल्नका लागि 72 करोड रुपियाँ छुटायो। झलनाथ खनाल नेपालको प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो, तर प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले आफूलाई उपचार गर्ने एउटा हस्पिटलसम्म बनाउन सक्नु भएन। आज कोही सर्प पाल्न 72 करोड रुपियाँ लिने, उनीहरू उपचार गर्न आज दिल्ली जाने। अर्को हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, जसको जीवन साथीलाई चाहिँ सामान्य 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 कुरा टाउको दुख्दाखेरि विदेश गइराख्नु भएको छ। यी तिनै केपी ओली हुन् जसले नेपालमा दुई दुईचोटि मृगौला फेरेको छ। र तपाईँ हामी नर्मल मान्छे इमेज गरौँ, परिकल्पना गरौँ, नहोस् यस्तो हामीलाई इनकेस हाम्रा दुइटै मृगौला बिग्रिए र हामीले अब मृगौला फेर्नु पर्यो भने के हामी सक्छौँ त? नेपालमा त्यो किसिमको स्वास्थ्य अवस्था छ? छैन। अनि यहाँ उनीहरू काम नगर्ने, उनका छोराछोरीहरू काठमाडौँको यहाँ चाहिँ भएका भित्रका तारे तारे महिनाको 50-60 हजार, 1 लाख 1.5 लाख रुपियाँ शुल्क तिर्ने स्कुलमा पढिराख्ने। तपाईँ हाम्रो छोराछोरीहरूले यो ठाउँका मुसहर बस्तीका, जुम्ला हुम्ला, उता ताप्लेजुङतिरका कैयौँ विकट क्षेत्रका मान्छेहरूले पढ्ने स्कुलमा पाठ्यपुस्तक पनि नहुने, त्यो स्कुलमा मास्टर पनि आफ्ना राजनीतिक रूपमा नियुक्ति गरिराख्ने, अनि यिनीहरूले केही काम नगर्ने, करोडौँ रुपियाँ खाने, हाम्रा युवाहरू चाहिँ विदेश गइराख्ने। र यी दुई तिनवटा कुरा जस्तो शिक्षा, स्वास्थ्य र रोजगारी जुन छ, यो संसारको अमेरिकामा हेरे पनि, बेलायतमा हेरे पनि, चाइनामा हेरे पनि यिनलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, मानव विकास सूचाङ्क मापन हुने चिजहरू हुन्। शिक्षा, स्वास्थ्य र रोजगारी यो चाहिँ राज्य नियन्त्रित हुनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ। प्रधानमन्त्रीका मृगौला मृगौला हुने, आम जनताका मृगौला आलुका डल्ला हुने भन्ने त हुँदैन नि त। उनले चाहिँ मन चाह्यो मृगौला फेर्न पाउने दुईचोटि तिनचोटि, कसैलाई चाहिँ मन लाग्यो भारतको एपोलो हस्पिटलमा गएर उपचार गराउनु पर्ने, कसैलाई चाहिँ यहाँ मन लाग्यो श्रीमतीका टाउको दुखे दुबई गइराख्नु पर्ने, तपाईँ हाम्रा आमाका आङ खसेको कसैले नदेख्ने, तपाईँ हाम्रा बाका खुट्टा फाटेको कसैले नदेख्ने, तपाईँ हामीलाई दम लागेको कसैले नदेख्ने, तपाईँ हामीले गाउँ गाउँमा सिटामोल नपाउने, अनि राज्यले चाहिँ इक्वल वीर हस्पिटल जस्ता, टिचिङ जस्ता, अर्को कुनै हस्पिटल जस्ता देशैभरिका प्रदेशहरूमा निर्माण गरे के जान्छ? करप्सनलाई रोकौँ न। त्यसकारण संविधान संशोधन गर्नुपर्ने, शिक्षा, स्वास्थ्य र रोजगारी राज्य नियन्त्रित हुनेछ भन्ने कुरामा पनि नेपालको संविधान संशोधन गर्न आवश्यक छ। यसमा पनि युवाहरूको चाहिँ महत्त्वपूर्ण दायित्व हुन आउँछ। र वर्तमान समयमा हामीले भनेका छौँ, यो संविधान जुन यो संसद जुन विघटन गर्यो, यो संसद विघटन पुनर्स्थापना भन्ने कुरा जुन छ, यो म अघि यहाँ कुरा उठिसक्यो, यो कुनै XYZ पात्रलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि होइन। कसैका संसदका लोगाहरू खोसिए तिनीहरूलाई फेरि संसद बनाएर तलब भत्ता दिनुहोस्, गाडी दिनुहोस् भन्नका लागि होइन। मात्र हामीले भनेको कुरा के हो भने जुन ऐतिहासिक रूपमा जो हिजोका शहीदहरू थिए, जसले आन्दोलन गरे, जसले मुभमेन्ट गरे, जसले सपना देखेका थिए समृद्ध नेपाल बन्ला, राम्रो नेपाल बन्ला, हामी आज लड्यो भने, आज हामी मर्यो भने, आज हामी शहीद भयो भने भोलि चाहिँ नेपाल राम्रो बन्ला, मेरा छोराछोरीहरूलाई राम्रो होला, मेरो आउँदो पुस्तालाई राम्रो होला भनेर परिकल्पना गरेका थिए, जुन इमेज पालेका थिए, ती मान्छेहरूले लडेर जुन लोकतान्त्रिक व्यवस्था ल्याएको छ, यो व्यवस्थामा तलमाथि नहोस्, अझ यही व्यवस्थाभित्र रहेर योभन्दा उन्नत पोस्ट डेमोक्रेटिक इरामा, पोस्ट रिपब्लिक इरामा, उत्तर आधुनिकतावादको युगमा चाहिँ नेपाललाई लैजानु पर्दछ, नेपाललाई अझ राम्रो बनाउनु पर्दछ भन्नका लागि कसैले कसैको सनकका भरमा, कोही महाराजा बन्ने भरमा, कोही बौला बन्ने भरमा, कसैलाई चाहिँ हिटलर जस्तो मन लाग्यो बन्न मन लाग्यो, कसैलाई मुसोलिनी जस्तो बन्न मन लाग्यो, कसैलाई अर्को जङ्गबहादुर जस्तो बन्न मन लाग्यो भनेर त्यो किसिमको जुन व्यवस्था जुन गरिन्छ, हो त्यो हिटलरीपना, त्यो जङ्गबहादुरीपना, त्यो चाहिँ निरङ्कुशपना उसले नल्याओस्। उसलाई मन लाग्यो संविधान संशोधन गरिदिने, मन लाग्यो संसद विघटन गरिदिने, मन लाग्यो भ्रष्टाचार गरिदिने, मन लाग्यो जे पायो त्यही गरिदिने, जे पायो त्यही गरिदिने जुन सिस्टम छ, जुन पद्धति जुन छ, यो नहोस् भन्नका लागि नेपालको युवाहरू यसलाई चाहिँ प्रतिगामी कदम हो भनिरहेका हुन्। विशेषतया फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउन वा फेरि देउवालाई प्रधानमन्त्री बनाउन, फेरि अर्को कुनै पात्रलाई चाहिँ प्रधानमन्त्री बनाउन नेपालको युवाहरू कम्तीमा आज लालायित छैनन्। कुनै पनि एङ्गलबाट उहाँहरू टेस्टेड हो, उहाँहरू परीक्षित हो र परीक्षित भइसकेको मान्छे, टेस्टेड भइसकेको मान्छेले नेपालमा डेभलपमेन्ट गर्छ, नेपालमा विकास गर्छ भन्ने कुरा चाहिँ नेपालको युवाहरूले अब त्यो सोच्न सक्दैनन् अथवा त्यो उहाँहरूका लागि हामी लड्न सक्दैनौँ। हामीले लड्ने भनेको अब के का लागि भने मैले अघि पनि भने, ती शहीदहरू, ती मान्छेहरू जसले मेरो आउँदो पुस्ताका लागि राम्रो हुनेछ, हामीले बेरोजगार बस्नुपर्ने छैन, हामीले गरिब भइराख्नुपर्ने छैन, हामीमाथि अन्याय भइराख्ने छ, हामीमाथि अत्याचार हुने छैन भन्ने तरिकाले जो जसले सोच्यो, जो जसले परिकल्पना गरेर लडे र यो जुन व्यवस्था आयो, लोकतान्त्रिक व्यवस्था, जनताको निर्वाचित व्यवस्था, जनताको छोरो देशको प्रमुख हुनुपर्ने व्यवस्था, यो व्यवस्था बचाउनका लागि यो व्यवस्था तलमाथि नहोस्, यो व्यवस्थालाई कुनै दक्षिणपन्थी धारका मान्छेले, कुनै प्रतिगामीहरूले चाहिँ नकुल्च्युन् भन्नका लागि।
केपी ओलीको सनक, केपी ओलीको प्रतिगामी कदम, केपी ओलीको बहुलट्टीपना, केपी ओलीको शासकीय मनोवृत्तिका विरुद्धमा लड्न नेपालको युवाहरू सक्षम छन्। नेपालको युवाहरू त्यो क्यापाबिलिटी राख्छन्। नेपालको युवाहरू मासु भातमा मात्रै बिक्री हुने, नेपालको युवाहरू पेट्रोलमा बिक्री हुने, नेपालको युवाहरू झन्डा मात्रै बोक्ने, नेपालको युवाहरू जिन्दाबाद मुर्दाबाद मात्रै भन्ने, नेपालको युवाहरू चाहिँ टाउका मात्रै फुटाउने वा चाहिँ वितण्डा मात्रै पैदा गर्ने टाइपको छैनन्। नेपालको युवाहरू सृजनशील पनि छन्, नेपालको युवाहरू स्वाधीन पनि छन्, नेपालको युवाहरू स्वाभिमानी र विवेकी पनि छन्। सही के हो गलत के हो छुट्याउन सक्छन्। कसैले लोकतान्त्रिक व्यवस्थामाथि प्रहार गरेर, कसैले जनताको बोल्न पाउने व्यवस्थामाथि प्रहार गरेर, कोही चाहिँ नक्कली राष्ट्रवादी भनेर नक्कली नक्कली कुराहरू गरेर उखान टुक्का सुनाएर यही हो मै हुँ, मभन्दा बाहेक कोही पनि होइन भनेर सोच्दछन् भने त्यो गलत हुन जान्छ, त्यो रङ हुन जान्छ। ती प्रतिगामी कदम, ती शासकीय मनोवृत्तिका विरुद्धमा लड्न पनि क्यापाबिलिटी राख्दछन्। सो नेपालको युवाहरू दस मात्रै छैनन्। वर्तमान राजनीतिक सङ्कट जुन भनिएको छ यो चाहिँ केपी ओलीले चाहेर सङ्कट हुने होइन, हामी त्यो हुन दिने पक्षमा छैनौँ। उनले चाहिँ सोचेका होलान् हामी चाहिँ यो कदम चाल्छौँ, यो चाहिँ कुनै चाहिँ यो अर्को कुनै मन्दिर बनाउने कुरा, कुनै धर्मको नाम लिने कुरा, यो अर्को कुनै इन्डियाको कुनै आरएसएससँग सम्बन्ध बनाएर, कोही चाहिँ युपीका चाहिँ मुख्यमन्त्रीसँग सम्बन्ध बनाएर, रिलेसन बनाएर यो उपलब्धिहरूलाई चाहिँ तोडमोड गर्ने, यसलाई चाहिँ डिस्पोज गर्ने, यसलाई चाहिँ क्यान्सल गराउने र कुनै अर्को प्रतिगामी कदम चालेर दुई चारजना पूर्व पञ्चहरूलाई, दुई चारजना चाहिँ सुकिला मुखिलाहरूलाई, दुई चारजना पोलिटिकल इलिटहरूलाई हातमा लिएर अनि तिनीहरूलाई चाहिँ यसो परिचालन गरेर मुभ गराएर शासन सत्ता टिकाउने सोच यदि उहाँले पाल्नु भएको छ भने त्यो गलत हुन्छ। एजेन्डा वाइज आउनु पर्यो। के के भयो त? उहाँहरूले भन्नुभएको थियो, उहाँको चुनावी एजेन्डा हामीलाई राम्रोसँग थाहा छ। उहाँले भन्नुभएको थियो हामी पानी जहाज ल्याउने कुरा, हावाका बिजुली ल्याउने कुरा, रेल ल्याउने कुरा। अझ अस्ति अस्ति कहिले त भन्दै हुनुहुन्थ्यो चिन्ता नमान्नुहोस्, धनी हुन मन छ भने काम गर्नुहोस्, खानाका लागि चिन्ता नमान्नुहोस्, कोठा कोठामा भातका डल्ला बोकेर आउँछौँ हामी भनेको भाषण युट्युबतिर सुरक्षित छन्। त्यो हामी सोध्छौँ अब के कारणले भनिएको थियो। उहाँले चुनाव घोषणा गर्नुभएको छ, चुनाव घोषणामा चुनाव फेरि अर्को घोषणापत्र आउने होला उहाँको। हामी सोध्छौँ खाना आयो कि आएन गाउँ गाउँमा, भातका डल्ला पुग्यो कि पुगेन, कतिजनाले रेलको टिकट काट्नुभयो, कतिजनाले पानी जहाजको टिकट काट्नुभयो, कतिजनाले चाहिँ अर्को कुनै हावाको बिजुली बाल्नुभयो भन्ने कुरा। अनि उहाँले पर क्यापिटा इन्कम बढाएर 5000 पुगाउनेछौँ, के के धेरै धेरै कुराहरू उहाँले भनेको छ। त्यो सबै कुरा नेपालको युवाहरूले मस्तिष्कमा राखेका छन्। आज फेरि उहाँ चाहिँ मलाई काम गर्न दिएन, मलाई यो गर्न दिएन, मलाई ऊ गर्न दिएन, चारैतिरबाट मलाई घेरा हाल्यो जुन भन्नुभएको छ त्यो गलत हो। एउटा नेता जो हुन्छ, एउटा लिडर जो हुन्छ, उसले मैले कामै गर्न पाएन भनेर हुन्छ। यो त कस्तो भयो भने एउटा कक्षा हुन्छ, कक्षा कोठाभित्र विद्यार्थी हुन्छन्, अनि जो विद्यार्थी फर्स्ट हुन्छ अर्को सेकेन्ड हुन्छ। सेकेन्ड हुने विद्यार्थीले फर्स्ट चाहिँ म हुन्थेँ तर यो चाहिँ फर्स्ट भयो, त्यसकारण म फर्स्ट हुन पाइनँ भने जस्तो कुरा गरेर त्यो टालटुल गरेर त्यो युवाहरूलाई चाहिँ ढाँट्ने छल्ने, त्यो आज करोडौँ रुपियाँ खर्च गरेर अस्ति मात्रै नारायण हिटी अगाडि उहाँको एउटा ठुलो फोटो आएको थियो, मानौ कि मै हो कि यो संसार विजेता अलेक्जेन्डर जस्तो, यो पृथ्वीनारायण शाहभन्दा पनि ठुलो मै हो भन्ने जुन त्यो तरिकाको फोटोहरू चिप्काएर त्यो छापेर त्यो राज्यको ढुकुटी दोहन गरेर उहाँले चाहिँ जुन शासकीय शैली, दम्भ, जुन बादशाहपना उहाँले देखाउनु भएको छ, यो कुरालाई नेपालको युवाले एक्सेप्ट गर्दैनन्। धेरै तपाईँहरू हुनुहुन्छ, हामीले यस्ता कुराको, यस्ता विकृतिहरूको, यो गलत एक्टिभिटिजको चाहिँ विरोध गर्न आवश्यक छ, यसको विरुद्धमा जाई लाग्न आवश्यक छ। सिंहदरबार र बालुवाटार सन्कीहरूका लागि होइन, शासकीय मनोवृत्ति पाल्नेहरूका लागि होइन, त्यो स्वाधीन युवाहरूका लागि हो। देशको विकास गर्छौँ, देशमा समृद्धि ल्याउँछौँ, देशमा सुशासन ल्याउँछौँ, हामीभन्दा माथि राज्य हुन्छ, हामीभन्दा माथि देश र जनता हुन् भन्ने त्यो किसिमको मनोविज्ञान जो जो पाल्नुहुन्छ उहाँहरूका लागि त्यो ठाउँ हुनाले त्यो ठाउँ कब्जा गर्नका लागि अथवा त्यो ठाउँमा पुगेर जनताको सेवा गर्नका लागि सबै युवाहरूले एक हुन आवश्यक छ, हातेमालो गर्न आवश्यक छ। र धेरै धेरै धन्यवाद तपाईँले यो कार्यक्रम आयोजना गर्नुभयो। हामी सधैँ युवाहरू असल काम गर्ने मान्छे, राम्रो काम गर्ने मान्छे, देश र जनताका लागि सोच्ने ती राष्ट्रका सेवक वा लिडरहरूको पक्षमा, ती मान्छेहरूको पक्षमा छौँ। र तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।